लस्सो फ्याफुल्ला नमस्कार सबै सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा। सुन्दरबजार नगरपालिका वडा नम्बर 9 पैरेमा रहेको यस ढोक्छेन न्यिङमा झ्यासन छोइलिङ गुम्बाको बाहिरी काममा रङ रोगन लगाउने काम भइरहेको छ। अब म हाम्रो गुम्बामा रङ रोगन गर्दै हुनुभएका खैबा लामा गुरुहरूसँग परिचय गर्छु। फ्याफुल्लाले हजुरहरूले यहाँ रङ लगाउँदै हुनुहुन्छ, अत्यन्तै राम्रो तरिकाले काम गरिरहनु भएको छ।
लसो फ्याफुल्ला जुजु नमस्कार।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अझै पनि तपाईँहरूको क्षमताले भ्याएसम्म राम्रो काम गरिदिनु होला। लामा गुरु फ्याफुल्ला हजुर।
तपाईँहरूको सम्पर्कमा हामी अब आएर अब यो पेन्टिङ कामहरू गरेर चाहिँ एकदमै खुसी लागेको छ। म पनि पहिलोचोटि हो यहाँ आइपुगेँ हाम्रो लमजुङमा। तर यहाँ आएर पनि हाम्रो तामाङमा धेरै यसरी होइन अगाडि बढेको छ। हाम्रो होइन बुद्धिज्म सम्बन्धी होइन यस्तो गुम्बाहरू निर्माण गरेर त्यो हाम्रो धर्मप्रति आस्था त्यो राखेको धेरै खुसी लाग्यो मलाई पनि, एकदमै खुसी।
धन्यवाद, धन्यवाद। सम्पूर्ण समाजको तर्फबाट तपाईँहरूलाई धेरै धेरै नमस्कार, आभारी टक्र्याउँदछौँ।
हवस् धन्यवाद।
अब हामी गुम्बाको भित्र भित्ती लेखन गर्न बाँकी भएको ठाउँ देखाउन गइरहेका छौँ। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, गुम्बाको भित्र केही कामहरू गर्न बाँकी छ। अत्यन्तै महँगो पर्ने भएको हुनाले हाम्रो गुम्बाको प्रमुख लामा गुरुबाट यो भित्रको यो सेतो भागमा बाहिरी रङ लगाइसकेपछि पैसा पुग्ने बेलामा रङ रोगन लगाउने भन्ने आदेश गर्नुभएको छ। अब हामी बाहिरी रङ रोगन लगाउने काम सकेपछि फेरि केही समयपछि हामी हाम्रो आर्थिक सङ्कलन भएपछि अब हामी यो बिचमा रहेको सेतो रङ लगाइराखेको भागहरूमा फेरि हामी खैबा गुरुहरूलाई बोलाएर लामा गुरुले रङ लगाउने भन्ने आदेश दिनुभएको छ। यहाँ माथि पनि बाँकी छ। यो माथिको खाली ठाउँहरूमा यहाँ अत्यन्तै महँगो चित्रहरू बनाउनु पर्छ भन्नुभएको छ लामा गुरुले। यहाँ यो चारैतिरको भित्ती लेखन गर्न अझै बाँकी नै रहेको जानकारी गराउन चाहन्छु। हाम्रो तामाङ समुदायले मान्दै आएको निङमा सम्प्रदायको तिनवटा त्रिमूर्ति फावर च्याङदेसे, सङ्गे चोन्देन, भगवान् बुद्ध अनि यतापट्टि गुरु रिम्पोछेको मूर्ति, तिनवटा मूर्तिहरू राखिएको छ। हामी यहाँ राखिएको तिनवटा मूर्तिलाई हामी पूजा गर्छौँ। हाम्रो जन्मदेखि मृत्युसम्मको सम्पूर्ण कामहरू, धार्मिक कार्यहरू यही तिनवटा मूर्तिको साक्षी राखेर गर्ने गर्छौँ। यतापट्टि हाम्रो ठुला ठुला लामा गुरुहरूको आसन, हामी ठी भन्छौँ यसलाई, ठुलो आसनहरू राखिएको छ। यो आसनहरूमा ठुला ठुला रिम्पोछेहरू, अवतारी लामा गुरुहरू आउँदाखेरि बस्दाखेरि पूजा कार्यक्रमहरू गर्दाखेरि बस्ने अग्लो स्थान ठी छ। यहाँ तल सम्पूर्ण हाम्रो पूजा कर्मकाण्डहरूमा लामा गुरुहरू बसेर यता हाम्रो पूजाको क्रममा बजाउने ढ्याङ्ग्रो हामी घाँ भनेर भन्छौँ। यो ठीमा बसेर पूजाहरू गर्नुहुन्छ। यहाँ बिचमा हामी पूजाको बेलामा झिन्डाहरू, श्रद्धालु भक्तजनहरू बस्ने ठाउँ रहेको छ। यतापट्टिको यो जुन भवन निर्माण कार्य भइरहेको छ त्यो पनि निर्माणाधीन अवस्थामा नै रहेको छ। यस भवनमा तल लामा तथा आनीहरूको आवासको भान्साघर, यतापट्टि कुनापट्टि लामा तथा आनी गुरुहरू पाल्नुहुने बेलामा आराम गर्ने ठाउँ, बस्ने ठाउँ छ। माथि पनि बन्दैछ। त्यो माथि पनि पछि व्यवस्थित तरिकाले बनाउन सकेपछि लामा गुरुहरू, ठुला ठुला लामा गुरुहरू, आनीहरू, पाहुनाहरू, अतिथिहरू आउँदाखेरि बस्ने कोठाहरू बनाउने कार्य भइरहेको छ। यो अझै अधुरो नै रहेको जानकारी गराउन चाहन्छु। बिस्तार बिस्तार हामी यो पैसाहरू सङ्कलन गर्दै गयौँ भने, योजनाहरू पर्यो भने यो यतापट्टिको भागमा पनि राम्रो तरिकाले बनाएर, अलि व्यवस्थित तरिकाले बनाएर यो गुम्बालाई अति सम्पन्न गर्ने कुरामा हामी अगाडि बढिरहेका छौँ। बाहिरी भागमा देखाउनलाई माथिल्लो तलामा जाँदैछौँ। अब हामी माथिल्लो तल्लाको केही दृश्यहरू देखाउन गइरहेका छौँ। अनि हजुरहरूलाई अवगत गराउन चाहन्छु, अहिले तत्कालको लागि एउटा मात्रै कोठा बनाउने। यो कोठामा ठुला ठुला लामा गुरुहरू प्रवेश यस गुम्बामा पाल्नुहुने बेलामा ठुला ठुला लामा गुरुहरूलाई, अवतारी लामा गुरुहरूलाई विश्राम स्थल बसेर ध्यान गर्नलाई, पूजा गर्नलाई यो कोठा बनाइएको छ। बिस्तार बिस्तार हामी यो कोठालाई सम्पन्न गर्ने काममा अग्रसर भइरहेका छौँ। अब हामी गुम्बाको दोस्रो तल्लामा प्रवेश गर्दैछौँ। अब भित्र हामी गुम्बाको भित्री कोठामा जाँदैछौँ। यहाँ पनि निर्माण कार्य भइरहेको छ। भित्र पनि हामीले गुम्बाको भित्री भागलाई अलिकति सुसज्जित तरिकाले सम्पन्न गरेर पछि हाम्रो यस गुम्बामा पूजाहरूमा ठुला लामा गुरुहरू, अवतारी लामा गुरुहरू पाल्नु हुँदाखेरि पूजाहरू गर्ने बेलामा यहाँ यो कोठामा बसेर ठुला आराम गर्नको लागि, विश्राम गर्नको लागि र ध्यान गर्नको लागि पनि मिल्ने किसिमले हामीले यहाँ यो एउटा कोठा बनाउँदैछौँ। अहिले हामी दोस्रो तल्लाको अघिल्लो भागमा छौँ। यहाँ कलश छ।
यो कलशको माथि धर्मचक्र, यसलाई हामी नेपाली भाषामा धर्मचक्र भन्छौँ र छोईको भाषामा, लामाको भाषामा के भन्छ मलाई पनि त्यति जानकारी छैन। यो धर्मचक्रको अगाडि दुईटा मृगहरू यो भगवान् बुद्धले धर्मदेशना सुनाउने बेलामा आएर भगवान् बुद्धको नजिकै आएर सुनेर बसेको अवस्थामा यो मृगहरू यसरी ढुक्क तरिकाले बसिरहेको सन्देश दिने खालको चित्र यहाँ चित्रण गरिएको छ। अब हामी गुम्बाको तेस्रो तल्लामा प्रवेश गर्दैछौँ। गुम्बाको अहिले हामी गुम्बाको तेस्रो तल्लामा उभिरहेका छौँ। अहिले यो गुम्बाको तेस्रो तल्लाबाट देखिने यो यतापट्टिको भवनमा जुन लामा तथा आनीहरूको आवास भवनको यो ट्रस हाल्ने काम भएको छ। यो ट्रसलाई पछि हामी पैसा जुट्दै गएपछि यो ट्रसलाई पनि ढलान गरेर अझ यो ट्रसलाई पनि एक तल्ला माथि उठाउन सकिन्छ कि भन्ने हाम्रो सोच रहेको छ। त्यसैले सम्पूर्ण सहयोगी हातहरूलाई, सम्पूर्ण समाजका तामाङ खिम्जे भोटेवडारका दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामीले एउटै सूत्रमा बाँधेर अगाडि बढिरहेका छौँ। यो समाजले, यो समितिले हामी सकेसम्म यो गुम्बालाई अत्यन्तै सम्पन्न रूपमा सिर्जना गर्ने हाम्रो योजना रहेको छ भन्न चाहन्छु। यहाँ यो हाम्रो गुम्बाको सबैभन्दा तेस्रो तल्लाको छानो हो। यस छानोमाथि तीनवटा गजुर राख्नको लागि स्थान बनाएर राखिएको छ। अब हामीले यहाँ गुम्बाको टप स्थानमा, सबैभन्दा माथिल्लो स्थानमा तीनवटा अग्लो अग्लो गजुरहरू राख्ने तयारी गरेका छौँ। यहाँ गजुर राख्नलाई पनि आर्थिक रूपमा निकै नै खर्च हुने भएकोले अहिले हामीले तत्कालै गजुर ल्याउन सकेका छैनौँ। केही आर्थिक रूपमा सम्पन्न भयो भने आर्थिक सङ्कलन गरेर तीनवटा अग्लो कम्तीमा 5 फिटको गजुरहरू राख्ने लक्ष्य राखिएको छ। लामा गुरुले तीनवटा अग्लो अग्लो कम्तीमा 4 फिटदेखि 5 फिटका गजुरहरू राख्ने भन्ने जानकारी दिनुभएको छ। हाम्रो यो सानो भोटेवडार, लमजुङ भोटेवडारमा रहेको सानो तामाङ समाज, तामाङ खिम्जे भोटेवडारको आयोजनामा बन्दै गरेको यो गुम्बा हामीले सम्पूर्ण सहयोगी दाताहरूको सहयोगबाट, हाम्रो जनश्रमबाट यो गुम्बाको यहाँसम्म संरचना तयार गरेका छौँ। आर्थिक अभावको कारणले अहिले हामीले तत्कालै संरचनालाई सम्पन्न गर्न सकिरहेको अवस्था छैन। अब बिस्तारै बिस्तारै हामी आर्थिक सहयोगहरू जुटिरह्यौँ भने सहयोगी हातहरू बढिराख्नेछ। सहयोगी हातहरू जति बढ्दै जानेछ त्यति नै हामी यो गुम्बालाई बाहिरी बोर्डरहरू, बाहिरी कम्पाउन्डहरूलाई पनि अत्यन्तै व्यवस्थित तरिकाले राख्ने। हाम्रो सानो एउटा तामाङ समाज भोटेवडार लमजुङबाट हाम्रो आर्थिक क्षमताले भ्याएसम्म सहयोगी हातहरूले धेरै सहयोग गर्नुभएको छ। पैसा, जिन्सी सामानहरू, विभिन्न साधनहरू यहाँ उपलब्ध गराउनु भएको छ सहयोगी दाताहरूले। उहाँहरूको सहयोगबाट हामीले यहाँसम्म निर्माण गर्न सकेका छौँ। यसैमा हामी यो तामाङ समुदाय, भोटेवडारमा बस्ने तामाङहरू अत्यन्तै गौरवान्वित भएको छ। हाम्रो धर्मलाई हामीले संरक्षण गर्न पाएका छौँ। तामाङहरूको धर्म, हाम्रो नेपालमा जन्मिएको भगवान् बुद्धको धर्मलाई हामीले चिनाउने काम गर्न सफल भएका छौँ। आगामी दिनहरूमा हामीसँग पैसाको अभाव भएको हुनाले हामी सहयोगको हातहरू हामी फैलाउनेछौँ।